फाइनल्ली विश्वको शक्ति केन्द्र अमेरिका पनि आइपुगेको छु, त्यो पनि नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्नका लागि। खुसी नहुने त कुरा नै भएन। अब नेपाली क्रिकेटलाई सपोर्ट गरिरहँदा अस्ट्रेलियामा जुन नेपालीहरूले त्यहाँको क्रिकेटमा गरेको सफलता त भन्नै पर्यो।
अब यो क्रिकेट अस्ट्रेलियाले चाहिँ खास मल्टिकल्चरल एक्सन प्लान भनेर चाहिँ स्टार्ट गरेको हो। यसमा चाहिँ हामी 54 जना छौँ, जसमा 2 जना चाहिँ नेपाली छौँ अस्ट्रेलिया भयो।
अस्ट्रेलियाको क्रिकेटको नेसनल बडी क्रिकेट अस्ट्रेलियाले अहिले दुईजना नेपालीलाई पनि क्रिकेटको सद्भावना दूत तोकेको छ। खास गरी विभिन्न क्षेत्र, खेलकुद, व्यवसाय, मिडिया, समाजसेवाको क्षेत्रमा सक्रिय रहेका विभिन्न 54 जना त्यस्ता सद्भावना दूतहरू छानेको छ, जसमा दुईजना नेपाली पनि पर्नु भएको छ।
मुख्य यसको उद्देश्य अथवा लक्ष्य भनेको चाहिँ क्रिकेटमा सबैलाई समावेश बढाउने र सकारात्मक परिवर्तन ल्याउन खोजेको हो यसमा चाहिँ।
हामीलाई अमेरिकासम्म आएर क्रिकेटको रिपोर्टिङ गर्न साथ दिने अस्ट्रेलियाको legal remit, fly Lumbini, expert education and visa services र गोर्खा फ्यासनलाई धेरै धेरै धन्यवाद। यो लिस्टमा पर्न सफल दुईजना नेपालीहरूमध्ये एकजना ब्रिस्बेनबाट अमित लोहनी र एडिलेडबाट विजय जोशी। लोहनी क्विन्सल्यान्डको नेपालिज क्रिकेट एसोसिएसनको अध्यक्ष हुनुहुन्छ भने जोशी एडिलेडको नेपाली क्रिकेट एसोसिएसनको अध्यक्ष हुनुहुन्छ। दुईजना नेपाली समेत अटाएको यो सद्भावना दूतको लिस्टमा भारतका चर्चित पूर्व क्रिकेटर अर्थात् चर्चित कोच रवि शास्त्री र पाकिस्तानका अर्का चर्चित पूर्व क्रिकेटर, जसलाई हामी सुल्तान अफ स्विङ भनेर पनि चिन्छौँ, वासिम अक्रम पनि यो लिस्टमा हुनुहुन्छ। हालै मात्र क्रिकेट अस्ट्रेलियाले मल्टिकल्चरल एक्सन प्लान बनाएको छ, जसमा अस्ट्रेलियामा रहेका विभिन्न समुदाय, मल्टिकल्चरल समुदायका मानिसहरू र खेलाडीहरूलाई पनि खेलमा, क्रिकेटमा समावेश गराउने, नेसनल टिममा ल्याउने भनेर प्लान छ। त्यो गर्नका लागि विभिन्न समुदायका मानिसहरूलाई पनि सद्भावना दूत बनाइएको छ। 2 वर्षका लागि छनौटमा परेको यो सद्भावना दूतले आफ्नो समुदायमा क्रिकेटलाई प्रोत्साहन गर्ने, नयाँ नयाँ खेलाडीहरूलाई हौसला दिने र अल्टिमेटली स्टेट लेभल हुँदै नेसनल लेभलसम्म र अन्तर्राष्ट्रिय लेभलसम्मै खेलाउनको लागि प्रेरणा दिन सक्छ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।